भएका अचम्मका कुराहरू हेर त। हामी सुरुको समयतिर फर्कौँ र यी सबै कसरी सुरु भए भन्ने बारेमा बाइबलले हामीलाई के बताउँछ हेरौँ। सुरुमा परमेश्वरले आकाश र पृथ्वी बनाउनुभयो। परमेश्वर अन्धकारमाथि जानुभयो र भन्नुभयो, उज्यालो होस्। उहाँले उज्यालोलाई दिन र अन्धकारलाई रात भन्नुभयो। पहिलो दिन त्यस्तै भयो। त्यसपछि परमेश्वरले माथिको पानी र मुनितिरको पानीको बीचमा एउटा खाली ठाउँ बनाउनु भयो। उहाँले खाली ठाउँलाई आकाश भन्नुभयो। दोस्रो दिन त्यस्तै भयो। परमेश्वरले पानी जतिलाई एकसाथ जम्मा गर्नुभयो र सुकेको जमिन देखा पर्यो। उहाँले सुक्खा जमिनलाई भूमि र पानी भएको ठाउँलाई